नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै यो 2082 सालको मासिक फल अर्थात् ज्येष्ठ महिनाको मैले आज वृश्चिक राशिको लिएर उपस्थित भइसकेको छु। वृश्चिक राशि हुने जातक जातिकाको लागि राहु चौथो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले घर, सम्पत्ति, गाडीहरूमा अलिकति बढी मन लाग्ने, बढी इच्छा रहने र हजुरले प्राप्त पनि गर्नु हालेको योग देखिएको छ। र राहुको लागि सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः मन्त्र जप च्यान्ट गर्दै अगाडि बढ्नु साथसाथै भैरवको आराधना गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि हजुरहरूलाई शुभाशुभ रहने यो देखिएको छ। र त्यसै गरी पञ्चम स्थानमा शनि गोचर गरिरहेको अवस्थाले गर्दाखेरि जो टेक्निकल लाइनमा तपाईँको पढाइ टेक्निकल रिलेटेड छ भने हजुरहरूलाई अति नै शुभाशुभ देखिएको छ। विशेष त लाभ दिने, आफूले गर्न खोजेका, आफूले केही बनाउन नयाँ आविष्कार गर्न खोजेको कन्डिसन छ भने पक्कै पनि हजुरलाई यो शनिले एकदम शुभाशुभ फल दिने योग देखिएको छ। त्यसैले गर्दाखेरि पढाइमा सोचे अनुरूपको मार्क्सहरू हासिल गर्न, राम्रो गर्नको लागि चाहिँ ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र विशेष गरी शनिबारको दिन पारेर जप च्यान्ट गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ योग देखिएको छ। र त्यसै गरी वृश्चिक राशि हुने जातक जातिकाको लागि ज्येष्ठ महिनामा बृहस्पति मारक भावमा गएर बसेको अवस्थाले गर्दाखेरि यसले विशेष त छातीसँगको रिलेटेड प्रब्लमहरू, हार्टसँग रिलेटेडको प्रब्लमहरू लिएर आउने योग देखिएको छ। त्यसैले गर्दाखेरि यो विद्याको कारक पनि भएको कारणले गर्दाखेरि हजुरहरू जति पनि नन टेक्निकल सब्जेक्टहरू जस्तै फाइनेन्सियल, अडिटिङ, म्यानेजमेन्ट यस्तोसँग रिलेटेड भएर तपाईँ पढाइमा अगाडि बढिरहनु भएको छ भने हजुरहरूको लागि यो बृहस्पतिको मारक भावमा गोचरले गर्दाखेरि चाहिँ अलिकति अशुभ योग देखिएको छ। विशेष त हजुरहरूको लागि यसलाई सकारात्मक बनाउनको लागि गुरु, आफूभन्दा मान्यजन, आफूलाई पढाउने टिचरहरूलाई एकदम नतमस्तक भएर ढोगेर अगाडि उहाँहरूलाई खुसी बनाएर कसरी हुन्छ उहाँको आशीर्वाद लिएर अगाडि बढेको खण्डमा मात्रै शुभाशुभ योग देखिएको छ। र बृहस्पतिलाई पोजिटिभ बनाउनको लागि ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसले पढाइमा नराम्रो हुन दिने छैन। विशेष त केतुको गोचर दशम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आफूले जुन स्थानमा कर्म गरिन्छ, काम गरिन्छ, जबसँग रिलेटेड हुनुहुन्छ भने विशेष त तपाईँलाई त्यहाँ नचाहिने आरोप अथवा नकारात्मक प्रभावहरू, त्यो इन्भाइरोमेन्ट, वातावरणहरू तपाईँलाई नकारात्मक पर्ने योगहरू देखिएको छ। त्यसैले गर्दाखेरि यसलाई सकारात्मक बनाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसको नकारात्मक प्रभावहरू चाहिँ कम भएर जाने योग देखिएको छ। यो ज्येष्ठ महिनामा वृश्चिक राशि हुने जातक जातिका विशेष त ख्याल गर्दै अगाडि बढ्नुहोस्। बृहस्पति केतु त्यति राम्रो नभएको कारणले गर्दाखेरि विशेष त मैले भनेका प्रिकसन रेमेडीहरूलाई एप्लाई गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरलाई सफलता योग देखिएको छ भन्दै म भोलि फेरि अर्को राशिफल लिएर आउने बाचाका सहित आज कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै नमस्ते।